तपाईँहरू आफ्नो बाबुहरूलाई काठमाडौँको सुविधा सम्पन्न होस्टेलमा राखेर पढाउने सोच र खोजमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने रत्नपार्क पुरानो बस पार्कमा बन्दै गरेको काठमाडौँ टावरको ठिक पछाडिपट्टि बागबजारको ढ्याकुचा गल्लीमा विगत एक दशकदेखि सञ्चालनमा रहेको अमन बोइज होस्टेललाई सम्झन सक्नुहुनेछ। यस होस्टेलका विशेषताहरू: होस्टेल सञ्चालक महिला भएकाले घरकी आमाले पकाएको जस्तै खाना र माया पाइने, पढ्ने विद्यार्थीहरूका लागि नेपाल ल क्याम्पस, त्रिचन्द्र कलेज, शङ्करदेव क्याम्पस, आरआर क्याम्पस आदि 2-4 मिनेटको पैदल यात्रामै आउजाउ गर्न सकिने, उपत्यकाका कुनै पनि ठाउँमा एउटै सवारी प्रयोग गरी सजिलै आउजाउ गर्न सकिने, आफ्नो घरको जस्तो गाँस र बासको व्यवस्था, इमर्जेन्सी पर्दा सरकारी र प्राइभेट हस्पिटलसम्म जान आउन सहज पहुँच, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, जागिर गर्नेहरूका लागि प्रशासनिक भवन सिंहदरबार नजिक, अनुभवी सञ्चालिका भएकाले पूर्ण सुरक्षाको व्यवस्था। यति भएपछि भएन त ढुक्क। सिट सीमित भएकाले तल दिएको नम्बरमा सम्पर्क गरी आफ्ना बाबुहरूका लागि होस्टेल बुक गरी ढुक्कले निदाउनुहोस्। रत्नपार्क पुरानो बस पार्कमा बन्दै गरेको काठमाडौँ टावरको ठिक पछाडिपट्टि बागबजारको ढ्याकुचा गल्लीमा रहेको अमन बोइज होस्टेल।
मैले चाहिँ आफ्नो दाजुभाइ जस्तो सोचेको छु।
सबैले दिदी भन्नुहुँदो रहेछ।
35 जनामा कसैले दिदी भिनाजु भन्छन्, कसैले अङ्कल आन्टी भन्छन्। जे होस्, हामीले यस्तो सर म्याडम भन्ने वातावरण चाहिँ गराएनौँ कि हामी तिमीहरूकै फ्यामिली हो। मेरो पनि छोराछोरी छ, मेरो छोरी पनि अब यिनीहरूकै एजकै हुन्, होइन? छोरा पनि अब भर्खर अहिले एसईई दिएर कलेज सुरु भयो। जस्तो मेरो छोराछोरी छन्, उनीहरूलाई मैले त्यस्तै ट्रिट गरिदिने। अब जस्तो अब कसैलाई बिरामी भयो भन्दामा ए बिरामी भयो भन्ने त्योमा गरिदिने, म आफू नै उपचार गर्ने, औषधि हुन्छ कि जाउलो बनाएर हुन्छ, हरेक चिजमा उनीहरूलाई म घरमा यिनीहरूले कि म होस्टेलमा बसेको मलाई यस्तो भएन बाबा मम्मी भनेर नभनुन् कि जे चिज हुन्छ मसँग कुरा म आफैले गर्छु क्या त्यो कुरा। सानो सानो यिनीहरूको बिरामीहरूमा चाहिँ हामी आफै गरिदिने हो।
होस्टेलको वातावरण नै एकदम रमाइलो छ, राम्रो छ कि पुरै फ्यामिलीहरू छ, कसैले एकअर्कालाई आऊ भन्ने हुन्न। त्यस्तो छ। अनि खाना कुरा गर्दाखेरि भन्दाखेरि चाहिँ मेन खाना कुरा भन्दाखेरि हेल्दी हुनुपर्छ खाना।
एकदम।
अब मिठो त अब कतै हुन्छ कतै हुन्न, तर हेल्दी हुनुपर्छ। बासी खाना चाहिँ अब प्रोभाइड गरिरहन्छन् धेरै होस्टेलहरूमा।
एकदम।
हिजोको आजको। अनि राति मार्केटहरूमा गएर चाहिँ भेजिटेबलहरू चाहिँ कुहिएको ल्याउने। तर हाम्रो दिदीको यहाँको सिस्टम, हाम्रो होस्टेल कस्तो छ भन्दाखेरि खाना चाहिँ हेल्दी मिल्छ, फ्रेस मिल्छ, हेल्दी मिल्छ। हामीले आफैले हाल्छ, आफैले खान्छ, दिदीले पकाइदिनु मात्र हुन्छ।
हजुर।
हामीले खाने आफै हो, हाल्ने आफै हो। त यो कारणले चाहिँ कस्तो छ भन्दा खाना चाहिँ एकदम हेल्दी छ।
एकदम।
त्यही खाना दिदीहरूले खानुहुन्छ, त्यही खाना भाइहरूले उहाँको फ्यामिली खानुहुन्छ, त्यही खाना हामीले खान्छौँ। त राम्रो छ होस्टेल।